हेलो साथीहरू, नमस्ते अनि स्वागत छ तपाईँहरूलाई चाहिँ आजको यो नयाँ भिडियोमा चाहिँ। यो भिडियोमा चाहिँ मैले सोधिए तपाईँहरूलाई 7वटा क्वेसन सोध्नु भएको थियो, जसमध्येमा चाहिँ एक नम्बरमा थियो रोडिज के हो भन्ने कुरा है त। रोडिज के हो भनेर चाहिँ मैले बुझेको कुरा र तपाईँले बुझेको कुरामा थोरै अलिकति भिन्नता आउन सक्छ। सो बिल्कुलै नयाँ हुनुहुन्छ भने चाहिँ तपाईँले रोडिज के हो भन्ने कुराहरू चाहिँ तपाईँलाई म थोरै मैले जानेको कुराहरू सेयर गर्न गइरहेको छु। सो कस्तो लाग्छ अनि तपाईँहरू अटोमेटिक धेरै जान्ने हुनुहुन्छ भने पनि रोडिजको बारेमा अनि त्यसरी अझै यो कमेन्ट सेक्सनमा चाहिँ तपाईँहरूले राम्रो तरिकाले भनिदिनु भने चाहिँ अरू अडियन्सहरूले पनि रोडिज के हो भन्ने कुराहरू बुझ्नुहुन्छ। सो म आजको भिडियोलाई चाहिँ सुरु गर्न चाहन्छु है त। रोडिज के हो भन्दाखेरि चाहिँ रोडिज चाहिँ एउटा युवाहरूको साहस, एटिट्युड, फिटनेस र दिमाग सबै टेस्ट गर्ने एडभेन्चर रियालिटी सो हो। अब एडभेन्चर भनिसकेपछि अब त्यसमा विभिन्न चिजहरू पर्छ। अब साहस, यही त भने निडरतापन, अब यस्तो यस्तो चिजहरू पर्छ जसमा चाहिँ दिमागको पनि टेस्ट हुन्छ। अनि त्यस पछाडि गएर चाहिँ अब हर कुरा भनौँ न, फिटनेसदेखि लिएर आफ्नो कहानी अथवा रियालिटीहरू कसरी भोगेर आएको छ त्यस्तो कुराहरू चाहिँ त्यसमा चाहिँ व्यक्त गर्न अथवा देखाउन पाइन्छ त्यसमा चाहिँ। सो जहाँ चाहिँ अब टप कन्टेस्टेन्टहरू चाहिँ एक आपसमा नियमबद्ध रूपमा भई चाहिँ टास्कहरू कम्प्लिट गर्दछन्। साथै त्यति मात्र नभइकन समाजमा रहेका व्यक्तिहरूको प्रेरणादायी लाइफस्टाइल, भोगाई, विभिन्न प्रकारका सुख दुःख, मेहनत, त्याग र यात्रालाई चाहिँ समाजमा झल्काउने जीवनशैलीहरू हुन्छ, जीवनयापन गरेको पद्धतिहरू हुन्छ, जसलाई चाहिँ अरू व्यक्तिहरूलाई पनि प्रेरणादायी स्रोतको रूपमा चाहिँ झल्काउने चाहिँ एउटा रियालिटी सो हो है त यो रोडिज चाहिँ। सो अब रोडिजको सुरुवात चाहिँ भारतबाट सन् 2003 अगस्त 15बाट चाहिँ एमटिभी रोडिजको रूपमा चाहिँ इस्टाब्लिस भएको हो र यसैको चाहिँ संस्करणको रूपमा चाहिँ हिमालय रोडिज र नेपालमा चाहिँ हिमालय रोडिजको रूपमा चाहिँ 2017 जुलाई 3मा चाहिँ जुलाई 3मा चाहिँ हाम्रो नेपालमा पनि सुरुवात भएको हो। र अब यो चाहिँ अब हिमालय रोडिजको नामले चाहिँ प्रचलित छ, जसमा चाहिँ अब सिजन 1देखि चाहिँ सिजन 7सम्म चलिरहेको छ होइन। अब जसमा चाहिँ सिजन 1 थियो, सिजन 1मा चाहिँ अब विनर हुनुहुन्थ्यो समन श्रेष्ठ सर भइहाल्नुभयो। त्यस पछाडि गएर सिजन 2, सिजन 3 हुँदै हुँदै यसरी नै अब तपाईँलाई थाहा नै छ सिजन 6सम्म आइपुग्दाखेरि चाहिँ जोसेफ शर्मा सर हुनुहुन्छ सिजन 6को विनर। सो मेरो चाहिँ सबैभन्दा प्रेरणादायी स्रोत भनेको जोसेफ शर्मा हो। मैले भनिरहेको छु, मेरो अडिसनमा पनि भनेको छु र आज पनि भन्नेछु र त्यो भोलिको दिनमा पनि भन्नेछु र सधैँ नै भन्नेछु। किनभने जोसेफ सर त्यति बेला त्यहाँनिर नगएको भएदेखि सायद मैले त्यो बोल्ने आँट, मैले त्यो बोल्ने साहस नै पाउँदैन थियो होला सायद म मिलिट्रीमा भएर। So thank you so much भन्न चाहन्छु। र रोडिज चाहिँ म के हो भन्ने कुरा चाहिँ मैले यतिमा प्रश्न आएँ तपाईँहरूलाई। ल तपाईँहरूले बुझ्नुभएको छ, अझै धेरै कुरा बुझ्नुभयो भने कमेन्ट सेक्सनमा अवश्य कमेन्ट गर्नु होला भन्न चाहन्छु। Thank you so much guys. र नेक्स्ट पार्टमा चाहिँ तपाईँहरूलाई बताउने छु रोडिज के हो भनेर भनेको थिएँ। त्यसो गएर दोस्रो पार्टमा चाहिँ मैले के बनाउने छु भनेर चाहिँ तपाईँलाई चाहिँ रोडिजको अडिसन कहाँ खुल्छ भन्ने टाइपको क्वेसनहरू थियो। सो त्यो क्वेसनको एन्सर चाहिँ म नेक्स्ट एपिसोडमा राख्नेछु। सो हेरेर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला। Thank you so much.